गाइस, आज चाहिँ हामी कता जाँदैछौँ भनेर चाहिँ अहिले भन्दिनौँ, भरे भन्छौँ। लामालाई त जस्तो देखियो।
म भनेर भन्छु भनेको ल, म त भन्दैन।
अनि यहाँ चाहिँ हामी जाँदैछौँ। वाउ, कस्तो राम्रो बाटो। माया धराने ए माया धराने। हामी चाहिँ अहिले यहाँ सदन स्कुलको बाटो जाँदैछौँ। अब स्वाट्ट लाएर सदन स्कुल निस्किन्छ यहाँदेखि अलिक पर गयो भने। अनि ऊ सिधा अगाडि छ।
खै सदन स्कुल कहाँ छ? र
यस, आज चाहिँ हामी कता जाँदैछौँ त? जानु चाहिँ खानु जाँदैछौँ होइन,
सदन स्कुल, सदन स्कुल गएको,
सदन स्कुल गएको भूत हन्टिङ गर्नु।
सदन स्कुल
स्याम क्याफे एन्ड रेस्ट्रो। अब चाहिँ हामी सदन स्कुलदेखि अलिक अगाडि पुग्यौँ, तर कहाँ पुग्यौँ कहाँ पुग्यौँ थाहा छैन मलाई।
पिण्डेश्वरी चोक भन्छ यसलाई।
हो, ओके, पिनेश्वरी चोक। अनि जाँदैछौँ हामी अगाडि।
यो अगाडि पिण्डेश्वरी चोक, बुढा सुब्बा चोक पो रहेछ
यस, टुई टुई लाएर ला पिण्डेश्वरी चोक अरे
पिण्डेश्वरी चोक भन्दै नि त।
पहिल्यैदेखि, तर मैले पनि धरेर पिण्डेश्वरी चोक चाहिँ सुनेको कहाँ छ थाहा छैन।
पहिलादेखि पिण्डेश्वरी बुढा सुब्बा चोक पो रहेछ त यो त, मलाई थाहै थिएन।
कस्तो राम्रो बाटो छ गाइस पन्ध्रको, लास्टै मनपर्छ मलाई।
नवीन राईहरू 10,500।
गाइस, हाम्रो रातो फोन कभर
रातो फोन कभर, रातै मान्छे, रातै लिपस्टिक।
सरर मोटर चढेर सरर रेलमा घुमेर।
फुपूको फेभरेट फोन कभर भन्न
हो त, नयाँ फोन कभर किन्नुभएको छ ब्ल्याक कलरको स्टिचको, तर त्यो फ्यालेर फेरि आफ्नो पुरानो फोन कभरमै आउनुभयो।
म भनेको यही रहेछ।
गाइस,
यो होइन?
यस यस आइपुग्यो।
ल, हामी चाहिँ आइपुगिसकेको छौँ हाम्रो नानीहरूको फेभरेट प्लेसमा होइन। यहाँ चाहिँ पङ्खा पनि रहेनछ, लास्टै गर्मी है। यस्तो टाइपको लाइटहरू रहेछ। शान्त त शान्त, आनन्द रहेछ। दाजुबहिनी के हेर्दैछ, फोटो खिच्दैछ, यस्तो रहेछ। मलाई चाहिँ गर्मीले ह्याप्याक ह्याप्याक भयो। दाजुबहिनीले चाहिँ ल्याउँदैछ खानेकुरा है।
फुपूको लागि पानी।
मेरो लागि
यस,
यो उयोबाट के भन्छ, यो चाहिँ
दादाको खतरा। अनि एउटै छ त सबै हेर्दा
यो
उयोको मम्मीको,
मेरो।
तपाईँको हो?
यो चाहिँ अनि दुइटा हाम्रो।
ल, हाम्रो खानेकुरा चाहिँ आइसकेको छ। यो चाहिँ के के अरे नाम पनि थाहा भएन, के के अरे यो मुख नाम
खै
के पो थियो। ल खाम, कस्तो ब्लर आउनु थाल्यो मोबाइल त।
हाम्रो तोरी पाइँदैन र तोरीको सुप।
ल खाम, चपस्टिकले खानुपर्छ ल। यो उयो त नर्मल नुडल्स छ त है।
एक्लै जाने अप्ठ्यारो लाग्यो मलाई।
मिठो छ, काँटाले खाने, चपस्टिकले खान, चपस्टिकले
बेइज्जत मात्र हुन्छ मेरो,
बेइज्जत हुन्छ अरे।
नबनाउनु।
म पनि खानु पऱ्यो। सुप ट्राई गर्नु सुरुमा, मिठो लाग्यो सुप।
खाइ
म आफै खान्छु ल।
ल सिविड के खानु त?
सिविडको पुरा टेस्ट आयो है।
म त चपस्टिक पनि चलाउन आउँदैन त, खाँदै हुँदैन।
चपस्टिक चलाउन आउँदैन कि, यसो बानी गऱ्यो भने आइहाल्छ। गर्मीले चाहिँ लास्टै गाह्रो बनायो, त्यही अरू त।
मिठो भयो। यो चाहिँ के रहेछ हौ? लिम्बू।
मासु
हेट, कस्तो पातलो है।
यहाँ हेर्नु, अन्डा पनि छ। मिठो लाग्यो। मिठो छ नि।
कस्तो छ?
यो मिठो छ।
ठिकै छ, तेरो पनि।
खानु त।
कति लामो नुडल्स क्या। खासै डिफ्रेन्ट छैन। लड्छ होला। अन्डा पनि रहेछ क्या। हिजो अन्डा र चना कस्तो मिठो भएको थियो है।
अन्डा हेर्नु न बाहिरबाट। अन्डा।
कलर।
अब let's eat this. सुँगुरको मासु नै होइन त यो?
हो। साह्रै मिठो पनि नै है।
Okay for experience.
एउटा फ्यान चाहिँ हुनुपर्ने जस्तो लाग्यो मलाई त। गर्मी भयो नि।
गर्मी तातोमा नि। डेकोरेसन क्या दामी।
ल, हामीले चाहिँ रामेन खाइसक्यौँ। अब यहाँबाट हामी निस्किन लागेको। लास्टै गर्मी छ, ओभर गर्मी। जाँदै आउँदै जाँदै आउँदै गर्छ के भएको। कस्तो डरलाग्दो खालको आएको है त्यसको मुना, यत्रो यत्रो हौ। कति छिटो आएको तिमीहरूको? रामेनले नअगाएर बर्गर खाने टोली अरे यहाँ। भयो, अह मलाई पुग्यो, भयो खा। मलाई त न्याक्क भयो त्यो उयोले। के अरे?
अन्डा के खाऊँ न त, मेरो फुपूले किनिदिनु हुँदैछ, किन नखानु?
लास्टमा चाहिँ के अरे?
मेरो फुपूले किनिदिनु हुँदैछ, किन अपसेट गर्नु?
आमा गफाडी गफाडीलाई। पानी छिटाउनु थाल्यो है। अहिले चाहिँ हामी ठ्याक्कै भान्चोकमा छौँ। अब यहाँको के हुन्छ होला भनेर म सोच्दैछु क्या, अब सबै भागेर भाग हुन्छ होला है। यत्रो धेरै ठेलाहरू छ, कपडाहरू। पानी पो पुरा छिटाउनु थाल्यो।
डेन्जर पानी पर्छ नि, सबजना भाग्छ।
मलाई पनि त्यस्तै लाग्दैछ, सबजना भाग्छ जस्तो लागिरहेछ। के खाने अझै याङबुङ?
भयो, अब अर्को दिनको लागि बाँकी राखेको।
ल हिँड हिँड, त्यसो भए हिँड, पानी छिटाउनु थाल्यो, भागौँ।
अब चाहिँ हामी लागेको, कता लाग्यौँ? घरै घर।
भानुभक्त ध्यान, भानुभक्त कस्तो राम्रो।
वाउ गाइस, मेरो प्यारो धरान, मेरो प्यारो घन्टाघर। फुटबल खेल्दैछन्।
अन्त
खै यो नरिवल कसरी हो?
माया धराने, माया धराने, माया धराने, गाम न माया धराने, ओ माया धराने।
आउँदैन मलाई गाउनु।
मेरो धरान मलाई यति धेरै प्यारो छ गाइस, म भन्नै सक्दिनँ।
धरानमा आउँदिनँ म, यतातिर सेटल हुन्छु भन्छ होला पछि नाटक गर्छ।
अब खै पछि त के भन्नु थाहा छैन कि, तर मेरो धरान मेरो लागि यस्तो प्यारो। गाइस आज चाहिँ हामी रामेन खाएर आयौँ। मेरो ठुलो सपना थियो रामेन खाने, त्यो नि आज पुरा भयो।
पुरा भयो अनि खुसी छु म भन्न।
एकदम धेरै खुसी छु, तर मलाई चित्त बुझेन खासै। अनि तर मलाई चित्त भनेको चाहिँ हाम्रो भान्चोकको उयोले बुझ्यो, बर्गरले बुझ्यो, साह्रै मिठो,
बर्गरले कन्डक चाहिँ कन्डक त मिठो थिएन।
एकदम लभली मिठो थियो।
ए म त मिठो लागेन त।
अब चाहिँ यो भिडियो यही सकिन्छ।
आजको भिडियो।